यहाँ केएन बस्याज्यू आमरण अनसन यहीँ बस्नु भएको छ। आमरण अनसनमा बस्नुभएको छ। म विमल मदनज्यूलाई आग्रह गर्छु। आतंकवादी दुश्मन राष्ट्र इन्डिया घोषणा गर्दैछौँ। हामी सदियार शत्रु राष्ट्र घोषणा गर्दैछौँ। यो तारबार साङ्केतिक रूपमा हो र यो हामीले विश्वकै इतिहासमा कुनै दूतावासलाई यसरी प्रतिबन्ध लगाएर नेपाल सरकार इन्डियनहरूको एजेन्ट भएको कारणले 72 घण्टाभित्र देश छोड्ने आदेश नदिएको कारणले नगर होइन। साथीहरू, यहाँ अनसन बसेको ठाउँमा फेरि हस्तक्षेप भएको छ। हाम्रो शान्तिपूर्ण रूपमा भइरहेको यो अनसनमा केएन बस्याज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। केएन बस्याज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। आमरण अनसनमा बस्नुभएको थियो। भारतीय विस्तारवाद मुर्दाबाद, इन्डियन एजेन्ट मुर्दाबाद, इन्डियन आतंकवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, हिन्दूका नाममा कलङ्क मोदी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद। इन्डिया घोषणा गर्दैछौँ। हामी सदियार शत्रु राष्ट्र घोषणा गर्दैछौँ। नेपाल सरकारले जे गरे पनि हामी बिना वर्दीका प्रहरीहरू हौँ, हामी बिना वर्दीका सैनिकहरू हौँ। हामी मर्न र मार्न तयार छौँ साथीहरू, हामी मर्न र मार्न तयार छौँ। हामीलाई विश्वास छ, हामीलाई यो प्रहरीले, यो सैनिकले, गोर्खा रेजिमेन्ट भारतीय सैनिकले हामीलाई साथ दिनेछ र गोर्खा भारतीय सैनिकको बन्दुक इन्डियन राष्ट्रपति कार्यालयतर्फ सोझिनेछ। नेपालभित्र रहेका प्रहरीहरूको, सैनिकहरूको, प्रहरीहरूको बन्दुक सोझिनेछ यो इन्डियन दूतावासतर्फ, सोझियार शत्रु राष्ट्रतर्फ। विमलजी हुनुहुन्छ। हामी साङ्केतिक रूपमा इन्डियालाई गो ब्याक इन्डिया भन्दै यहाँ तारबार गर्न लागिरहेका छौँ। साथीहरूले तार निकालिसक्नु भएको छ। यो तारबार साङ्केतिक रूपमा हो र यो हामीले विश्वकै इतिहासमा कुनै दूतावासलाई यसरी प्रतिबन्ध लगाएर नेपाल सरकार इन्डियनहरूको एजेन्ट भएको कारणले 72 घण्टाभित्र देश छोड्ने आदेश नदिएको कारणले नेपाल आमाको बलात्कार भएको टुलु टुलु हेरिरहने यस्ता बलात्कारीहरूका मतियार विभिन्न राजनीतिक दलका नेताहरू समेत भएको कारणले हामी यहाँ तारबार गर्न लागिरहेका छौँ। साथीहरू, यो विश्वकै इतिहासमा एउटा नयाँ साङ्केतिक विरोध प्रदर्शन हो। यसका लागि हामीले आज माइतीघर मण्डलाबाट सुरु गरेको यो अभियान यहाँ आइपुगेर सम्पन्न गर्न लागिरहेका छौँ र यो सँगसँगै हामीसँग अभियन्ता केएन बस्यालजी हुनुहुन्छ। उहाँ अब केही समयपछि इन्डियन एम्बेसी अगाडि नै आमरण अनसनमा बस्नुहुनेछ। आमरण अनसनमा बस्नुहुने केएन बस्यालज्यू हामीसँगै हुनुहुन्छ। हामीले यस पूर्व नै इन्डियन दूतावासलाई तिमी सदियार शत्रु राष्ट्र हो भनेर घोषणा गरेका छौँ। हिन्दूको नाममा कलङ्क मोदी, हिन्दू आतंकवादी मोदी, नेपालमा मुस्लिम, क्रिस्चियन, वैष्णव, अरू जुनसुकै जनजाति लगायतका समुदायहरू मिलेर बसिरहेको स्थितिमा हिन्दूका नाममा सिखहरूलाई, हिन्दूका नाममा मुस्लिमहरूलाई, हिन्दूका नाममा अन्य धर्मी साथीहरूको आतंक खुलेआम गरेर क्षेत्रीय आतंकवादको नेतृत्व गरिरहेको मोदीका विरुद्ध मातृ बलात्कारी, छिमेकी बलात्कारी, हाम्रो मातृभूमिको बलात्कार गरिरहेको बलात्कारी मोदीका विरुद्ध हामी आज उभिएका छौँ। माइतीघर मण्डलादेखि यहाँसम्म आएका छौँ। साथीहरूले तयारी गरिरहनु भएको छ। तारबार आज हामीले गरेका छौँ। यो तारबार यहाँ अगाडि रहँदा रहँदै कुनै नेपाली सुरक्षाकर्मीले हटायो भने, कुनै एजेन्ट, इन्डियन एजेन्टहरूले हटायो भने त्यो नेपाल आमाको बलात्कारीको मतियार हुनेछ साथीहरू। नेपाल आमामाथि भएको बलात्कारको मतियार हुनेछ, त्यसलाई सहयोग गर्ने सहयोगी हुनेछ र बलात्कारीका मतियारलाई पनि कारवाही हुनेछ। साथीहरू, म शान्तिपूर्ण रूपमा यहाँ छायाङ्कन गर्नका लागि, शान्तिपूर्ण रूपमा यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि हामी स्वयं पनि बिना वर्दीका राष्ट्रसेवक कर्मचारी नै नभए पनि राष्ट्रभक्त नागरिक भएको कारणले शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु हुनका लागि पत्रकार मित्रलाई बिना कुनै व्यवधान छायाङ्कन गर्नका लागि पनि सहयोग पुर्याइदिनु हुन आग्रह गर्दछु। र यहाँ तारबारको क्रममा अंशु यादवजी, बब्लु गुप्ताजी, मिलन विमल पन्तजी लगायत साथीहरू हुनुहुन्छ। केएन बस्यालज्यू आमरण अनसनको तयारीको क्रममा हुनुहुन्छ। हामी यति बेला सम्पूर्ण नेपाली नागरिकहरू एकताबद्ध रूपमा यो तारबार गर्ने कामलाई अगाडि बढाइरहेका छौँ।
आज नेपाल सरकारले दुई तिहाई सरकार बनाउँदाहरूले हाम्रो सीमा मिचिँदै गर्दा सबै चुप लागेर बस्नु भइरहेको छ। हामीले तपाईँहरूलाई सत्तामा राखेको किन? देशको रक्षा गर्नको निम्ति हामीले तिरेको करबाट तपाईँहरू सत्ता लिने, सुरक्षा लिने, भत्ता लिने, विदेश भ्रमण जाने। आज सीमा मिचिँदै गर्दाखेरि हाम्रो के नेपाल आमालाई बेच्न खोज्नु भइरहेको छ? हाम्रो संस्कृति धर्म, हामी नेपाली गोर्खाली, तपाईँहरू के हेरेर बस्नु भइरहेको छ? आज हामी एउटा सानो कार्य तार लगाउने कार्यक्रममा छौँ। पुलिस प्रशासन पनि नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली नै छौँ। यस्तो कार्यहरूमा हामीलाई साथ दिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। जहिले पनि हाम्रो पुलिस प्रशासनलाई उच्च सम्मानमा हामीले राखेको छौँ। कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदैखेरि एक दुईजनाको मिस्टेकले घटनाहरू घट्न पुग्दाखेरि हामी माफी पनि माग्न चाहन्छौँ। आज यो सीमा मिचिँदै गर्दा माथि नेता बनाउँदाहरूले आदेश दिएर हामी माथि तपाईँहरूले लाठीचार्ज गर्नुहुन्छ, यो कुरा हामीले बुझेको छौँ। तपाईँहरूको गल्ती छैन, माथिको आदेश आउँछ, त्यो आदेशलाई तपाईँहरूले फलो गर्नुहुन्छ। त्यसैले राष्ट्रवाद जिन्दाबाद, काला पानी हाम्रो हो, दुई तिहाई सरकार होसियार, सीमा मिच्न पाउँदैन, सीमा मिच्न पाउँदैन। आज यस्ता हाम्रो हिजो भर्खरै म बोर्डरमा पनि गएर आएको थिएँ। बोतरीको सिम्सी भन्ने बोर्डरमा इन्डियन आर्मीले हामीमाथि झन्डै गोली पनि चलाएको थियो। त्यहाँबाट हामी सुरक्षित साथ फर्किएको छौँ र विश्वास गरेको छौँ राष्ट्रियताको सवालमा यो मातृभूमिको रक्षा गर्नको निम्ति हामी 3 करोड जनता अब एक हुन जरुरी छ। राष्ट्र बनाउनको निम्ति हामी कुनै पनि इन्डियाको 200 करोड जनसङ्ख्यासँग हामी डराउने छैनौँ। यो वीर गोर्खालीको देश हो। खुकुरीको भरमा पहिला हामीले सबै ब्रिटिसहरूलाई खेदाएर यो देशलाई स्वतन्त्र बनाएको हो। यो देश कुनै पनि सँग झुकेको छैन, गुलाम भएको छैन। इन्डियासँग त्यति आन पैदिएको भए 200 वर्षसम्म ब्रिटिससँग किन कब्जा भएर गुलाम गरेको थियो? त्यसैले हामीलाई साथ दिनुहोस्। नेपालमा जिन्दाबाद, अतिक्रमण बन्द गर, नेपालमा जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, वीर गोर्खाली याद गर।
अब हाम्रो विमल पन्तजीले केही बोल्नुहुनेछ र त्यसपछि यहाँ केएन बस्यालज्यू आमरण अनसन यहीँ बस्नु भएको छ, आमरण अनसनमा बस्नु भएको छ। म विमल पन्तज्यूलाई आग्रह गर्दछु।
सम्पूर्ण उपस्थित पत्रकार बन्धु र मातृभूमिको माया गरेर आउनुभएका मेरा प्यारा दाजुभाइहरू र यो देशमा अहोरात्र सुरक्षाको लागि खट्ने मेरा प्रहरी दाजुभाइलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म अस्ति इन्डियाको बोर्डरमा गएँ, म 48 घन्टा लाएर आफै गाडी चलाएर डुले। कठै मेरो नेपाल प्रहरी दाजुभाइहरू, यहाँ यो राष्ट्रका यी नेताहरू, भत्ता र सत्तामा भएका नेताहरूलाई 50-60 जना सुरक्षाकर्मी छ, तर त्यो बोर्डरका मेरा दाजुभाइहरू 7 जना मेरा बोर्डरका नेपाल प्रहरी दाजुभाइहरू 7 जनाहरूले खाइ नखाई 24 घन्टा ड्युटी गर्नुभएको छ। म सरकारमा बस्नेहरूलाई भन्न चाहन्छु, तुरुन्त यो बोर्डरमा भएको प्रहरीहरूको तलब भत्ता डबल गरियोस्। 24 घन्टा तपाईँहरू बिहान 10 बजेदेखि 5 बजेसम्म ड्युटी गर्ने, तर नेपाल प्रहरीलाई 24 घन्टा ड्युटी गराएर चलाउने। मान्नुहोस्, नेपाल प्रहरी नेताहरूको नोकर होइन, तपाईँ नोकर होइन।
साथीहरू, यहाँ अनसन बसेको ठाउँमा फेरि हस्तक्षेप भएको छ।
हाम्रो शान्तिपूर्ण रूपमा भइरहेको यो अनसनमा केन बस्याज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। केन बस्याज्यूलाई यहीँबाट गिरफ्तार गरिएको छ। आमरण अनसनमा जो बस्नुभएको थियो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डियन एजेन्ट मुर्दाबाद, इन्डियन एजेन्ट मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, इन्डियन एजेन्ट मुर्दाबाद, इन्डियन आतंकवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, हिन्दूका नाममा कलंक मोदी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद, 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 भारतीय दलाल मुर्दाबाद।
सर्वोच्च अदालतको आदेश।
नेपाल प्रहरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर। नेपाल प्रहरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर। नेपाल सरकारको आदेश कार्यान्वयन गर। नेपाल सरकारको आदेश कार्यान्वयन गर। सर्वोच्च अदालत।